हाई गाइज, नमस्कार। तपाईहरुलाई स्वागत छ यस सूत्र सिस्टम च्यानलमा। र आज बीएससी थर्ड इयरको सिलेबसमा रहेको च्याप्टर 4 बाट योभन्दा अगाडि टियुमा सोधिसकेका क्वेसनहरूको सोलुसन लिएर उपस्थित भएको छु। पक्कै पनि योभन्दा अगाडिका च्याप्टरहरू हेर्नुभएको छैन भने योभन्दा पछाडि के अरे योभन्दा अगाडि बनाएका च्याप्टरहरू योभन्दा अगाडि पोस्ट भइसकेका छन्। च्याप्टर 3, च्याप्टर 2, च्याप्टर 1 हेर्नुहोला। र च्याप्टर 4 बाट सोध्ने क्वेसनहरू चाहिँ आज यस भिडियोमा चाहिँ हामीले छलफल गर्नेछौँ। र च्याप्टर 4 बाट सोधिएको पहिलो क्वेसन चाहिँ म सल्भ गर्न गइरहेको छु। हेरौँ, हेर्नुहोस् है त। च्याप्टर 4 इनपुट आउटपुट स्टेटमेन्ट भन्ने हाम्रो च्याप्टर 4 को टाइटल छ भने च्याप्टर 4 बाट सोधेको क्वेसन चाहिँ 2073 मा सोधेको question, write a C program to read a character and display its using gets and puts. तपाईहरुले क्वेसन सेटमा गेट सी र पुट सी देख्नु भएको छ भने त्यो चाहिँ सायदै मिस्टेक होला, भन्नाले क्वेसन टियुमा सोधेको मिस्टेक नभएर टाइप गर्दाखेरि मिस्टेक भयो कि अथवा त्यो क्वेसनलाई चाहिँ क्याटेगोराइज गर्ने बेला मिस्टेक हुनसक्छ च्याप्टर 4 बाट भनेर, किनकि त्यो गेट सी र पुट सी चाहिँ फाइल ह्यान्डलिङको कमान्ड्सहरू हो, फाइल ह्यान्डलिङ भन्ने च्याप्टरबाट सोधेको हुनुपर्छ। ओके, जे होस् यो क्वेसन चाहिँ तपाईहरुलाई अन्यत्र पनि सोधेको छ र एकदमै इम्पोर्टेन्ट क्वेसनभित्र पनि पर्छ। यसमा चाहिँ दुईवटा कमान्ड्सहरू गेट्स एन्ड पुट्स। हामी इनपुटको लागि हामीले गेट्स युज गर्छ भने आउटपुटको लागि पुट्स। यसरी सम्झिनु होला, गेट एस भनेको स्ट्रिङ रिड गर्ने फङ्सन हो भने पुट एस भनेको चाहिँ स्ट्रिङ डिस्प्ले गर्ने फङ्सन हो। हाम्रो अरू स्ट्रक्चर सेम हो। सी प्रोग्राम लेख्ने बेला हामीले जस्ट एउटा क्यारेक्टर चाहिँ रिड गर्नु पर्यो, त्यसैलाई चाहिँ डिस्प्ले गर्नुपर्ने हो। यसमा कुनै एकदमै अप्ठ्यारो भन्ने कुरा केही पनि होइन। जस्ट रिमेम्बर, एउटा प्रोग्रामको स्ट्रक्चर त पक्कै पनि तपाईँहरूलाई थाहा छ। अब हाम्रो इन्क्लुड यो हेडर फाइलहरू इन्क्लुड गर्ने कुराहरू त भइहाल्यो नै। इन्क्लुड गरिसकेपछि हाम्रो main function void main start भयो। स्टार्ट भइसकेपछि हामीले एउटा क्यारेक्टर रिड गर्नुपर्ने भयो हुनाले हामीले एउटा क्यारेक्टर भन्ने भेरिएबल चाहिँ हामीले क्यारेक्टर टाइपको भेरिएबल चाहिँ डिक्लेयर गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले क्यारेक्टर सी भनेर रिड गरिएको के अरे डिक्लेयर गरिएको छ। अनि त्यो सीमा चाहिँ हामीले भेरिएबल जस्तो यहाँनिर मैले भने print of enter a character भनेको यो स्क्रिनमा देखिने कुरा हो। यो हामीले यसमा यो भित्र इन्भर्टेड कमाभित्रको ल्याङ्ग्वेज जे लेख्दा पनि हुन्छ। इन्टर अ क्यारेक्टर भनिसकेपछि अब हामीले चाहिँ त्यो किबोर्डमा इन्टर गरेको क्यारेक्टरलाई रिड गर्नु पर्यो। त्यो रिड गर्नको लागि गेट्स सी, गेट्स भन्ने फङ्सनले चाहिँ क्यारेक्टर रिड गर्छ, स्ट्रिङ रिड गर्छ। एउटा मात्रै क्यारेक्टरको लागि मैले क्यारेक्टर के गरेको छु, डिक्लेयर गरेको छु। बाई the way स्ट्रिङको लागि डिक्लेयर गरेको भए यहाँनिर हामीले एरे क्यारेक्टरको एरे डिक्लेयर गर्थ्यौँ हैन, तर यसमा चाहिँ क्यारेक्टर मात्रै भएको हुनाले सी भन्ने एउटा भेरिएबल क्यारेक्टर रिड क्यारेक्टर टाइपको भेरिएबल हो। त्यो भेरिएबलमा मैले चाहिँ के गर्छु त, मेरो किबोर्डमा टाइप गरेको क्यारेक्टरलाई लगेर सी भन्ने भेरिएबलमा यो गेट्स भन्ने मेथडले अथवा यो गेट्स भन्ने जुन मेथड युज भएको छ इनबिल्ड मेथड, त्यो मेथडले चाहिँ के गर्छ त, रिड गर्छ है। अब रिड गरिसकेपछि त्यो भेरिएबल कहाँ छ हाम्रो, के अरे त्यो भ्यालु कहाँ छ, हामीले किबोर्डमा इन्टर गरेको भ्यालु चाहिँ सीमा गएर सी भन्ने भेरिएबलमा स्टोर गरेको छ। एक्ज्याक्टली अब सी भन्ने भ्यालुलाई हामीले डिस्प्ले गर्ने हो। क्वेसन हेर्नुहोस्, क्वेसनमा अरू केही पनि भनेको छैन। Program to read a character and display it using the gets and puts. Simple एउटा इक्जाम्पल, एउटा क्यारेक्टर रिड गरियो र त्यसैलाई प्रिन्ट गरियो। ओके, अब यो स्ल्यास एन चाहिँ यहाँनिर मैले अप्सनल हो, यो अब न्यू लाइनमा देखाउनको लागि मात्रै युज गरिएको हो। Your character is भने त्यसपछि स्ल्यास एन भनेको न्यू लाइनको लागि, अनि पुट एसले चाहिँ के गर्छ त भन्दाखेरि हामीले रिड गरेको क्यारेक्टरमा भएको भ्यालुलाई डिस्प्ले गर्ने काम गर्छ। गेट्स भनेको इनपुट आउटपुट सपोर्टको लागि हो। यसरी चाहिँ प्रोग्राम सक्यो। यसको आउटपुट यस्तो हुन्छ। इन्टर क्यारेक्टर भनेको तपाईँले प्रिन्ट एपमा लेखेको भावनाले डिस्प्ले हुन्छ र जब तपाईँले ए भन्ने क्यारेक्टर डिस्प्ले किबोर्डमा टाइप गर्नुभयो भने your character is a भनेर हाम्रो रिजल्ट आउँछ। यो नयाँ लाइनमा किन गयो त साथीहरू भन्दाखेरि यहाँनिर हेर्नुभयो भने न्यू लाइनमा न्यू लाइन भइसकेपछि बल्ल पुट सी भएको छ, त्यस कारण न्यू लाइनमा भयो। यसरी चाहिँ एउटा क्वेसन चाहिँ सकियो क्यारे हैन। अब नेक्स्ट 2074मा के सोधेको छ हेरौँ है त। 74मा सोधेको छ तपाईँको अलिकति लामो लामो टाइपको क्वेसन छ। यसमा चाहिँ नआत्तिएर पढ्नुभयो भने यो दुई लाइनको एन्सर हो फेरि, यसमा कुनै गाह्रो कुरा छैन। Write a program to read values into any two floating points variable. एउटा प्रोग्राम लेख्नु सीमा, के गर्नको लागि भन्दा दुईवटा फ्लोटिङ पोइन्ट टाइपको भेरिएबल रिड गर्नको लागि है, दुईवटा नम्बर है, डेसिमल नम्बर चाहिँ रिड गर्नु पर्यो। डेसिमल भनेको फ्लोटिङ पोइन्ट, पोइन्टमा भएका नम्बरहरू दुईवटा रिड गर्नु पर्यो। कम्प्युट there sum, त्यो दुईवटा नम्बरको चाहिँ सम फाइन्ड आउट गर्नु पर्यो एन्ड प्रिन्ट it, र त्यसलाई डिस्प्ले गर्नुहोस् भनेको हो। यो लामो क्वेसन हुँदै होइन, जस्ट सिम्पल क्वेसन हो, यसमा कुनै आत्तिनुपर्ने जरुरत छैन। अनि एउटा क्वेसन अरू थपेको छ, क्वेसन भन्नाले कन्डिसन चाहिँ थपेको छ। The value of sum should be printed up to two decimal places only भन्ने छ होइन। अब जस्तो सम गर्दाखेरि तपाईँहरूले फ्लोटिङ पोइन्टमा फ्लोट भनेर अथवा डबल भनेर डिक्लेयर गर्नुभएको छ भने तपाईँहरूले बाई डिफल्ट चाहिँ पोइन्टभन्दा पछाडि 6वटा डेसिमल प्लेसेसहरू आउँछ। त्यो डेसिमल प्लेसेसहरू चाहिँ दुईवटा मात्रै तपाईँले प्रिन्ट गर्नु पर्यो भन्यो। अनि अर्को क्वेसन भनेको छ के अरे लास्टमा अर्को कन्डिसन के थपेको छ, label your program with proper comments भन्यो। तपाईँहरूले प्रोग्राममा चाहिँ कमेन्ट्स पनि लेख्नु होला भनेको हो। यो कमेन्ट्स भनेको त अब योभन्दा अगाडिको लेसनमा, अगाडिको भिडियो च्याप्टरमा पनि मैले केही कुराहरू भनेको छु। कमेन्ट भनेको जस्ट प्रोग्राममा एक्जिक्युसन हुने कोड होइन, हामीले अन्डरस्ट्यान्डेबल बनाउनको लागि लेखिने वर्ड्सहरू हो। कमेन्ट्स मेथड पक्कै पनि थाहा पाउनु भएको छ होला, नथाहा पायो भने यहाँ हेर्न सक्नुहुन्छ। अब हामीले प्रोग्राम लेखौँ है त। प्रोग्रामले दुई कन्सेप्ट चाहिँ क्लियर हुनु पऱ्यो है। तपाईँहरू पहिला प्रोग्राम लेख्नुभन्दा अगाडि इन्क्लुड एसटिडिओ र कोनियो एच त जसले नै लेख्न सक्छ होइन, त त्योभन्दा अगाडि चाहिँ कन्सेप्ट चाहिँ क्लियर हुनु पऱ्यो कि मैले के गर्दैछु, म प्रोग्राम चाहिँ के गर्नुपर्ने। जस्ट सिम्पल दुईवटा भ्यालु चाहिँ के गर्नु पऱ्यो, रिड गर्नु पऱ्यो। त्यो कस्तो भ्यालुहरू, फ्लोटिङ पोइन्टका भ्यालुहरू, र तिनीहरूको के गर्नु पऱ्यो, सम क्यालकुलेट गर्नु पऱ्यो र त्यसलाई प्रिन्ट गर्नु पऱ्यो। यसमा कुनै गाह्रो छैन। अब हाम्रो प्रोग्राम त यही नै हो होइन। जनरली प्रोग्राम हेर्नुभयो भने म अलिकति ठुलो गराएँ, ल हेर्नुहोस्, प्रोग्राम हेर्नुभयो भने यहीँसम्म हाम्रो कम्प्लिट प्रोग्राम देखिएको छ। अब यो हेडर फाइलहरू इन्क्लुड गर्न त तपाईँहरूलाई भनिराख्नु परेन, एसटिडिओ र कन्यु डट एच गर्नुभयो। मेनमा गएर तपाईँले फ्लोटिङ पोइन्ट नम्बरहरू रिड गर्नुपर्ने छ, त्यसकारण दुईवटा नम्बर रिड गर्नु पर्यो। मैले त्यो दुईवटा नम्बर मेरो इमेजिनेसन, तपाईँहरूले एबिसिडी जे राख्न सक्नुहुन्छ, N1 N2 जे राख्न सक्नुहुन्छ। भेरिएबलको नेम त तपाईँहरूलाई अप्सनल छ होइन, तर कन्डिसनमा रहेर है भने दुईवटा नम्बर मैले लेट गरेँ एक्स र वाइ, के गर्नको लागि, दुईवटा फ्लोटिङ पोइन्ट भ्यालु रिड गर्नको लागि। र एस भन्ने भेरिएबल पनि मैले फ्लोटिङ पोइन्ट अथवा पोइन्टमा भएको नम्बरहरू जोडेर आएको नम्बर पनि फ्लोटिङ पोइन्टमा हुनसक्छ, त्यसकारण मैले यो समलाई पनि सम भनेर एस भन्ने भेरिएबललाई सम राख्नको लागि मैले के गरेँ त, भाँडो तयार गरेँ। अब यो भेरिएबल तयार डिक्लेयर गर्नु भनेको मैले यस्ता यस्ता भेरिएबलहरू यो प्रोग्राम युज गर्छु है भन्नु हो, त्यस कारण त्यही गरेँ मैले है। अब एउटा जस्तो print f enter any two floats number भने होइन, फ्लोटिङ नम्बरहरू चाहिँ इन्टर, यो भित्रको कुरा चाहिँ तपाईँहरूले जे लेख्दा नि हुन्छ है। जस्तै इन्भर्टेड कमाभित्र दुईवटा नम्बर देऊ प्लिज लेख्न पनि पाउनुभयो तपाईँहरूले है। Enter any two number two float number भनेर भने मैले होइन। अब यो दुईवटा फ्लोट नम्बरहरूलाई रिड गर्नको लागि %d भनेको इन्टिजर रिड गर्नको लागि हो भने %f भनेको फ्लोटिङ पोइन्ट रिड गर्नको लागि हो। स्क्यान एफ %f %f, किनकि मैले दुईवटा नम्बरहरू रिड गर्नु छ, त्यसकारण यहाँनिर कमा दिएको छैन मैले, डबल इन्भर्टेड कमा र कमा अनि एन पर्सेन्टेज एक्स, त्यही एक्सको रिफरेन्समा लगेर राख्नु पऱ्यो, यानि पर्सेन्टेज why, यो त पक्कै पनि तपाईँहरूलाई थाहा छ होइन। अब यहाँनिर हेर्नुभयो भने मैले कमेन्ट लेखेँ यहाँ, यो भनेको ब्याकवर्ड स्ल्यास अनि स्ट्रिक हो, रिडिङ टु नम्बर्स भने यो प्रोग्राम यो कमेन्टले कुनै पनि असर गर्दैन है। हेर्नुभयो भने अझै क्लियरली होला। यो मैले जुन देखाइरहेको छु तपाईँहरूलाई, यो भनेको कमेन्ट हो। यो कमेन्टले तपाईँको प्रोग्राममा कुनै असर गर्दैन, तर तपाईँहरूको यो प्रोग्राम मोर अन्डरस्ट्यान्डेबल हुन्छ। हाम्रो क्वेसनमा लेबल the proper comment पनि भनेको थियो, त्यसकारण मैले कमेन्ट लगाएको है। आउनुहोस्, त्यसपछि हेरौँ अब तपाईँको के छ, सम दुईवटा नम्बर त रिड गरिसक्नुभयो, रिड गरिसकेपछि सम चाहियो।
सम भनेको हामीले केमा राख्ने भनेको छ, यसमा S equal to x plus y गरेँ। यो भनेको मैले जनरली अब यहाँ पनि कमेन्ट लेखेँ हेर्नुहोस् है। अघि माथि यहाँ स्ट्रिक सरी यहाँनिर हेर्नुभयो भने हेर्नु त, यहाँनिर स्ल्यास स्ट्रिक राखेर मैले यो कमेन्ट लेखेँ। यहाँ चाहिँ दुईवटा ब्याकस्ल्यास राखेर कमेन्ट लेखेँ। दुईवटा मेथोडोलोजी यो कमेन्ट लेख्ने लाइनमा, जस्तो एउटा लाइनभन्दा धेरै कमेन्ट आयो नि त मेरो यहाँनिर अटेन, त्यस कारण चाहिँ मैले के गरेँ त नेक्स्ट लाइनमा लेख्नु पऱ्यो। अनि मैले यो दुईवटा लाइनमा भावनाले लाइन कमेन्ट्स युज गरेँ, एउटा भन्नाले यो प्याराग्राफ कमेन्ट भनौँ न युज गरेँ। अब यसमा चाहिँ एउटा लाइनमा अट्ने भावनाले मैले सजिलोको लागि दुईवटा ब्याकस्ल्यास यही यहाँ गरेँ। अब के हुन्थ्यो त भने केही पनि हुन्थेन, त्यसै सिमिलर कुराहरू। अब print f the sum equals to %2f भनेको अब तपाईँले यहाँनिर राउन्ड अपको कुरा गर्नुभएको थियो होइन, र क्वेसनमा चाहिँ राउन्ड अपको कुरा आएको थियो। यहाँनिर हेर्नुभयो भने अरू यहाँनिर %f मात्रै लेख्नुहुन्थ्यो तपाईँले होइन। यहाँनिर हेर्नुभयो भने %2f भनेको के हो त भन्दा यो फ्लोटिङ पोइन्टको पछाडि दुईवटा डेसिमल प्लेसेस भनेको हो। ओके, पक्कै पनि बुझ्नुभयो होला। Print f the sum equal to, अरू सम सिमिलर कुरा हो, राउन्ड अप गर्ने भनेको 2 थपेर मैले राउन्ड अप गरेँ, कमा एस। अब displaying the sum of the two numbers भनेर यो कमेन्ट लेखे मात्रै हाम्रो प्रोग्राम सक्यो। यति गर्नुभयो भने तपाईँको मार्क्स आयो है। आउटपुट आफै लेख्नु होला। यसपछिको क्वेसनतिर जाउँ। यो भनेको 2074मा सोधिएको क्वेसन थियो। यो क्वेसन पक्कै पनि बुझ्नु होला साथीहरू, नबुझेको भए चाहिँ कमेन्टमा कमेन्ट छोड्नु होला, म फेरि त्यसलाई रिप्लाई गर्ने कोसिस गर्नेछु। नेक्स्ट क्वेसन, क्वेसन नम्बर कति हो थाहा छैन, तर यो क्वेसन चाहिँ कतिमा सोधेको छ, 2075मा सोधेको छ। हेर्नुहोस्, अब write a program to find the product of two integers. यति सजिलो क्वेसन, अघि जस्तै गरेर तपाईँहरूले अघि फ्लोटिङ पोइन्ट्सहरू के अरे दुईवटा फ्लोट नम्बरहरू चाहिँ रिड गर्नुभयो, अहिले चाहिँ इन्टिजर दुईवटा रिड गर्नुहोस् र त्यसको प्रोडक्ट फाइन्ड आउट गरेर डिस्प्ले गर्नु पर्यो। अनि यो इन्टिजर अफ युजर चोइस भनेको छ। युजर चोइस त हामीले अघि नभने पनि युजरले नै इन्टर गर्ने गरेको हो, हामीले गिभन भ्यालु गरेको थिएन। सिमिलर कुरा, सिमिलर क्वेसन है। हेर्नुहोस् त, अब प्रोग्राम चाहिँ हेर्नुहोस् ल। यो हेडर कुराहरू त के भन्नु पऱ्यो र तपाईँहरूलाई होइन। यो भइसकेपछि भोइड मेनभित्र हामीलाई अब दुईवटा इन्टिजर टाइपको नम्बर भनेको छ, त्यसकारण हामीले आइएनटी भन्ने भेरिएबल के अरे भेरिएबल टाइप चाहिँ डिक्लेयर गरेका छौँ। यो डाटा टाइप इन्टिजर टाइपको डाटा रिड गर्नको लागि, स्टोर गर्नको लागि दुईवटा भेरिएबल n1 and n2 चाहिँ मैले डिक्लेयर गरेको छु र त्यसको प्रोडक्टलाई स्टोर गर्नको लागि एम भन्ने भेरिएबल डिक्लेयर गरेको छु। अभियसली यहाँनिर फ्लोट बनाएको भए के हुन्थ्यो होइन, तपाईँले प्रोडक्टको लागि फ्लोट बनाएको भए के हुन्थेन, तर दुईवटा भेरिएबल रिड गर्नको लागि इन्टिजर भनेको छ क्वेसनमा, त्यसकारण इन्टिजर टाइपकै तपाईँहरूले दुईवटा भेरिएबल बनाउनु पर्ने हुन्छ। त्यसकारण अब मेरो एजुम्सन के हो भने दुईवटा इन्टिजर नम्बरलाई मल्टिप्लाई गर्दा पनि त्यसको प्रोडक्ट पनि इन्टिजर आउँछ, त्यसकारण मैले तिनवटालाई के गरिदिएँ, इन्टिजर टाइपको डिक्लेयर गरेँ। र print f two integer चाहिँ इन्टर गर प्लिज भनेको यो यसमा चाहिँ यहाँनिर अलिकति छुटेछ क्यारे, यो यहाँनिर स्मल ब्राकेट, त्यसपछि स्मल ब्राकेट र सेमिकोलन छुटेको छ, त्यो मिलाउनु होला। यो क्रप गर्ने बेला थोरै छुटे जस्तो लाग्यो। स्क्यानएफ %d, अघि %f floating पोइन्टको लागि हामीले स्क्यान गर्दाखेरि राख्नु पर्थ्यो भने अहिले चाहिँ %d दुईवटा नम्बर स्टोर गर्नु छ। त्यसकारण यो पहिलोचोटि तपाईँले किबोर्डबाट इन्टर गरेको चाहिँ एन1मा गएर बस्छ भने एन1को एड्रेसमा गएर बस्छ। एक्चुअली फेरि सेकेन्ड टाइम तपाईँले टाइप गर्नुभएको नम्बर चाहिँ केमा गएर बस्छ, एन2को रिफरेन्समा गएर बस्छ अथवा एड्रेसमा गएर बस्छ। र एन1 यसमा चाहिँ एन1 र एन2लाई चाहिँ मल्टिप्लाई गरेर एममा राखियो र यही एमलाई चाहिँ हामीले डिस्प्ले गरियो, किनकि इन्टिजर भ्यालु डिस्प्ले गर्नु छ। Therefore the product is %d भनेको चाहिँ इन्टिजर टाइपको नम्बर हो। त्यो नम्बर के हो त भन्यो भने एम हो है। गेट सिएस सक्यो। यसरी चाहिँ एकदमै इजी छ साथीहरू, थोरै प्र्याक्टिस गर्नुहोला, पक्कै पनि सक्नुहुन्छ। अब नेक्स्ट क्वेसनतिर जाउँ क्यारे होइन। अब यसमा पक्कै बुझ्नुभयो होला तपाईँहरूले है, नबुझेको भए कमेन्ट गर्नुहोला। ओके, चारवटा क्वेसन छ। अब यो क्वेसन चाहिँ 2075मा सोधेको क्वेसन छ। Write a program to capture input and display output फर क्यारेक्टर भने होइन, क्यारेक्टर्स भन्यो, write a comment in each line of your program भन्यो होइन। अब कमेन्ट चाहिँ मैले यहाँनिर लेखिदिएको रहन्छ, ठिकै छ, केही छैन, कमेन्ट त लेख्न सक्नुहुन्छ, डबल स्ल्यास गरेर पछाडि लेखेको कुरा चाहिँ कमेन्ट हो। त्यो कमेन्ट तपाईँहरूले आफूले जे लेख्दाखेरि बुझिन्छ प्रोग्राम त्यही लेख्ने हो। ओके, हेरौँ साथीहरू के छ यसमा भनेपछि अब क्यारेक्टर्स चाहिँ रिड गर्नु पऱ्यो भन्यो। क्यारेक्टर मात्रै भनेको भए अघिको प्रोग्राम सिमिलर हुन्थ्यो। क्यारेक्टर्स भनेको हुनाले क्यारेक्टर्स भनेको त कम्बिनेसन अफ क्यारेक्टर्स भनेको के हो, स्ट्रिङ हो। यसलाई चाहिँ यहाँनिर भेरिएबल थोरै चाहिँ अलिकति चेन्ज गर्नु पऱ्यो, अरू सब सिमिलर हो। यहाँनिर यो भेरिएबल डिक्लेयर गर्ने बेला तपाईँको हेरौँ है त, देखिन्छ होला है। भेरिएबल डिक्लेयर गर्ने बेला अघि हामीले क्यारेक्टर मात्रै डिक्लेयर गरेको थियो भने अहिले क्यारेक्टर सी अनि हामीले एरे बनायौँ है, लार्ज ब्राकेट अनि यो भित्रको भनेको साइज। यो भनेको यो सीमा 50वटासम्म क्यारेक्टर राख्न मिल्छ भने हो। यो एउटा भेरिएबल हो, स्ट्रिङ टाइपको भेरिएबल बनाइयो हामीले है। एरे अफ क्यारेक्टर भनेकै स्ट्रिङ हो साथीहरू। इन्टर your name भने मैले एउटा इन्टर your name भनिसकेपछि गेट्स रिड गर्नको लागि, स्ट्रिङ रिड गर्नको लागि त हाम्रो फङ्सन गेट्स नै हो। गेट सी गऱ्यो भने तपाईँले किबोर्डमा टाइप गरेको नेम चाहिँ यो सी भन्ने भेरिएबलमा आएर बस्छ। अनि print F my name is भने मैले, अनि पुट सी गरेँ। त्यसकारण चाहिँ यो पुट सीले चाहिँ यो सीको भ्यालुलाई डिस्प्ले गर्ने काम गर्छ, यो प्रिन्ट एफले चाहिँ यो इन्भर्टेड भित्रको कुरालाई डिस्प्ले गर्ने काम गर्यो यसमा। र गेट सी अब यसको आउटपुट चाहिँ के आउँछ त, my name is फलानु भनेर आउँछ होइन। यो पक्कै पनि थाहा पाउनु भएको छ। यसरी चाहिँ यो 2075सम्मको क्वेसन चाहिँ सल्भ गरियो र 2076मा सोधेको क्वेसन र 73मा सोधेको क्वेसन एउटै छ, अर्थात् यो क्वेसन र 73मा सोधेको क्वेसन पनि एउटै हो। त्यसकारण तपाईँहरूले चाहिँ अब यो च्याप्टरबाट तयारी गर्नुहोला। यो च्याप्टरबाट मेनली चाहिँ तपाईँहरूले जान्नुपर्ने भनेको स्क्यानएफ र प्रिन्टएफको सिन्ट्याक्स र त्यसको इक्जाम्पलहरू, यसमा अनि गेट्स र पुट्सको सिन्ट्याक्स र इक्जाम्पलहरू यति जान्नुभयो भने तपाईँहरूले जस क्वेसन चाहिँ यसको 5 मार्क्स, एराउन्ड 5 मार्क्स, कहिलेकाहीँ धेरै आउन सक्छ, कहिलेकाहीँ थोरै आउन सक्छ। 4 अर 5 मार्क्सको क्वेसन चाहिँ तपाईँहरूले प्रिपेयर गर्न सक्नुहुन्छ। यसरी आजको भिडियो सेसनमा हामीले च्याप्टर 4बाट सोलुसन गऱ्यौँ भने अबको भिडियो सेसनमा च्याप्टर 5को सोलुसन हुनेछ। यो च्यानल हेर्दै गर्नुहोला र नोटिफिकेसन पाउनलाई अभियसली तपाईँलाई थाहा छ, हाम्रो हौसला भनेकै सब्सक्राइबमा हुन्छ। ओके, this much. केही त्यस्तो क्वेसनहरू छ भने चाहिँ क्वेरिजहरू त्यस्तो केही कुराहरू कन्फ्युजन हुनुभयो भने कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।